नमस्कार, ट्रिकी वर्ल्ड युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म दिनेश बजगाई। साथीहरू, यो हिजोको भिडियोमा चाहिँ हामीले ब्रह्माण्ड सम्बन्धी जानकारीमा ग्रहहरूको बारेमा, विभिन्न ग्रहहरूको बारेमा जानकारी लिनै सक्यौँ। आज चाहिँ उपग्रह र अरू आकाशीय पिण्डहरूको बारेमा हामी जानकारी लिन्छौँ। तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने ट्रिकी वर्ल्ड युट्युब च्यानलमा बिहान 8 बजे र बेलुकी 8 बजे सधैँ नै क्लास प्रिमियर भइरहेको छ। अहिले चाहिँ स्पेसल्ली रूपमा चाहिँ हामी नासुको तयारी गर्दैछौँ। नासुको तयारीको सिलेबस अनुसार हामी पढ्दैछौँ। पहिलोमा चाहिँ ब्रह्माण्ड हुन्छ। ब्रह्माण्डको बारेमा चाहिँ हामीले हिजो ग्रहको बारेमा हेऱ्यौँ, अहिले बाँकी हेर्दैछौँ। अब भने क्लासतर्फ नै गएँ म। क्लासतर्फ जानुभन्दा पहिले तपाईँले भिडियो लाइक गर्नुभएको छैन भने प्लिज एउटा लाइक गरिदिनु होला र हाम्रो मेसेन्जर ग्रुपमा पनि सेयर गरिदिनु होला। ल, उपग्रह रहेको छ। सबभन्दा पहिले उपग्रहको बारेमा हामी हेरौँ। उपग्रह भनेको ग्रहको वरिपरि घुम्ने आकाशीय पिण्डलाई उपग्रह भनिन्छ। यो हामीलाई थाहा भएको चिज हो। ग्रहको वरिपरि उपग्रह घुम्ने गर्छ। उपग्रह प्राकृतिक र कृत्रिम गरी दुई प्रकारका उपग्रह हुने गर्छन्। प्राकृतिक उपग्रह र कृत्रिम उपग्रह गरी दुई प्रकारका उपग्रहहरू चाहिँ हुने गर्छन्। विशेषतः प्राकृतिक उपग्रह भनेको जस्तै चन्द्रमा भयो, त्यो प्राकृतिक उपग्रह भयो। कृत्रिम उपग्रह चाहिँ विभिन्न माथि आकाशीय पिण्डहरूको बारेमा जानकारी पाउनको लागि वा मौसम विभागहरू मौसमको बारेमा जानकारी पाउनको लागि पनि कृत्रिम उपग्रहको प्रयोग गर्ने गरिन्छ। बुध र शुक्र ग्रहका चाहिँ उपग्रह छैनन्। बुध र शुक्र बाहेक अरू सबै ग्रहका उपग्रह छन्। कुन ग्रहका कतिवटा उपग्रह छन् यो एकदम महत्त्वपूर्ण चिज हो। यो चाहिँ तपाईँहरूले ध्यान दिइराख्नुहोला। पृथ्वीको चाहिँ पढ्नु नै परेन, पृथ्वीको एउटा मात्र उपग्रह हो, त्यो हो चन्द्रमा। पृथ्वीको हामीलाई थाहा नै छ। त्यसभन्दा पछि चाहिँ मङ्गलको हेर्नुहोस्, मङ्गलको 2 हुन्छ, एकबाटै 2सम्म पुग्यौँ। पृथ्वीको 1, मङ्गलको 2। मङ्गलको पनि अब तपाईँलाई थाहा भइसक्यो उपग्रह। त्यसभन्दा पछि सबभन्दा ठुलो ग्रह भनेको बृहस्पति हो। बृहस्पतिको चाहिँ 6 र 7 67वटा उपग्रह हुने गर्छन्। 67वटा बृहस्पतिको। यो 67 अङ्कलाई चाहिँ याद गर्नुहोस्। तपाईँमध्ये कसैको एसएलसी साल हो कि कोही कसैको भाइ बहिनी छोराछोरी जन्मेको साल हो कि, यो चाहिँ थाहा पाउनु। 67वटा बृहस्पतिको उपग्रह हुने गर्छ। अनि शनिको उपग्रह चाहिँ 62वटा हुने गर्छ। शनिको उपग्रह 62वटा छ। अरुणको उपग्रह 27वटा छ र वरुणको उपग्रह कति छ त 14वटा छ। गरेर यसरी जम्मा उपग्रहहरूको सङ्ख्या 173वटा रहेको छ। यो एकदम महत्त्वपूर्ण छ है, कुन ग्रहको कतिवटा उपग्रह छन् यो तपाईँ टिपोट गरी नै हाल्नुहोला। त्यसपछि अब हामी शिशु ग्रहतर्फ गयौँ। शिशु ग्रहको बारेमा हेर्नुहोस्। शिशु ग्रह भनेको मङ्गल र बृहस्पति ग्रहहरूको बिचमा रही सूर्यको परिक्रमा गर्ने आकाशीय पिण्डलाई चाहिँ शिशु ग्रह भनेर भन्ने गरिन्छ। मङ्गल र बृहस्पतिको बिचमा रही, मङ्गल र बृहस्पति ग्रहको बिचमा भएका तर सूर्यको वरिपरि घुम्ने ग्रहहरूलाई शिशु ग्रह भनिन्छ। यिनीहरूको कुनै निश्चित आकार कुनै पनि हुँदैन। यिनीहरू 1.6 किलोमिटरदेखि 800 किलोमिटरसम्मका व्यासहरू हुने गर्छन् शिशु ग्रहका। र लगभग 1600वटा शिशु ग्रहको अहिलेसम्म पहिचान भइसकेको छ। 1600वटा शिशु ग्रहहरू पहिचान गरिसकेका छन् अहिलेसम्म। अब हामी उल्कातर्फ गयौँ। मेटर्स र उल्काको बारेमा हेर्नुहोस्। आकाशमा बल्दै पृथ्वीतिर झर्ने क्रममा हराउने पिण्ड नै उल्का हुन्। आकाशबाट बलेर आउँछन् तर पृथ्वीमा झर्दाखेरि हराउँछ। किन हराउँछ भनेपछि सबै एनर्जीमा कन्भर्ट भइहाल्छ कि उताको आकाशको पिण्ड यहाँ पृथ्वीमा आएर एनर्जीमा कन्भर्ट हुन्छ, त्यसैले चाहिँ हराउने गर्छ। तिनीहरू हुन् उल्का। र उल्का पिण्ड भनेको आकाशमा बल्दै झर्दै जाँदा पृथ्वीको सतहसम्म आइपुग्ने आकाशीय पिण्डलाई उल्का पिण्ड भनिन्छ। दुईटा फरक भयो, एउटा उल्का र उल्का पिण्डमा फरक भयो। उल्का भनेको आउँदाखेरि चाहिँ हराइहाल्छ, उल्का पिण्ड चाहिँ झर्दै जाँदा पृथ्वीको सतहमा आइपुग्छ, त्यो उल्का पिण्ड भयो। करिब 50,000 वर्ष पहिले अमेरिकाको एरिजोनमा 1265 मिटर चौडा र 175 मिटर गहिरो खाल्डो बनाउने गरी उल्कापिण्ड खसेको अनुमान गरिन्छ। उल्कापिण्ड चाहिँ सबैभन्दा पहिले अमेरिकाको एरिजोनमा खसेको छ भन्ने अनुमान गरिएको छ। उल्कापिण्ड तीन प्रकारको हुन्छ। एउटा ढुङ्गा जस्तो हुने गर्छ स्टोनी उल्कापिण्ड, एउटा फलाम जस्तो हुने गर्छ आइरोनी, र एउटा दुईटै मिश्रित हुन्छन्, स्टोनी आइरोनी दुई प्रकारको मिश्रित उल्कापिण्डहरू हुने गर्छन्। र अर्को छ सुटिङ स्टार। सुटिङ स्टार भनेको आकाशको एक ठाउँबाट अर्को ठाउँमा बल्दै गएको गएर बिलाउने आकाशीय पिण्डलाई सुटिङ स्टार भनिन्छ। एक ठाउँबाट आकाशमै, भुइँतिर खस्दैन, एक ठाउँबाट अर्को ठाउँमा आकाशमा जान्छ, बल्दै एकैछिन बिराउँछ, त्यो भनेको सुटिङ स्टार। र अर्को छ फलिङ स्टार। फलिङ स्टार आकाशमा माथिबाट तलतिर झर्ने उल्कालाई चाहिँ फलिङ स्टार भन्ने गरिन्छ। माथिबाट तलतिर झर्छ भने त्यो उल्कालाई फलिङ स्टार। र अर्को रहेको छ उल्का वर्षा। यो उल्का वर्षा भन्ने शब्द हामीले धेरै पढेको शब्द, सुनेको शब्द पनि हो। एकैसाथ ठुलो सङ्ख्यामा उल्काहरू यदि खस्छ, उल्काहरूको समूह खस्छ भने त्योलाई उल्का वर्षा भनेर भन्ने गरिन्छ। उल्कापात र उत्तर र दक्षिण ध्रुवमा चाहिँ बढी उल्का वर्षा हुने गर्छन्। पृथ्वीको उत्तरी र दक्षिण ध्रुवमा बढी उल्का वर्षा हुने गर्छ। र अब धूमकेतु पुच्छे तारातर्फ गयौँ हामी। धूमकेतु पुच्छे तारा अर्थात् कमेट भन्ने गरिन्छ। पृथ्वी सूर्यको वरिपरि अण्डाकार रूपमा घुमिरहने कुचो आकारको बरफबाट बनेको चहकिलो आकाशीय पिण्डलाई नै पुच्छे तारा भनेर भनिने गर्छ। यिनीहरू बरफ र सङ्गुटीबाट बनेका हुन्छन्। बरफका कणहरू पुच्छे तारामा रहेका हुन्छन्। यिनमा CO2 र CH gas को ड्राई आइस समेत भएको हुन्छ। र पुच्छे ताराको नाम र पुच्छे ताराले सूर्यमा परिक्रमण गर्न लाउने समय यहाँ दिएको छ, त्यो हेर्नुहोस्। हेलिको भन्ने पुच्छे ताराले 76 वर्ष समय लाउने गर्छ। टेम्पल टटल भन्ने पुच्छे ताराले 33 वर्षको समय लाउने गर्छ। एनके भन्ने पुच्छे ताराले 3.3 वर्ष, स्वासमाइन वासमाइन भन्ने पुच्छे ताराले 15 वर्ष र सुमेकर लेभी भन्ने पुच्छे तारा चाहिँ सन् 1994मा बृहस्पतिमा ठोक्किएर यो नाश भइसकेको छ। र अब कोमा भन्ने हेर्नुहोस्, यो कोमा मेडिकल क्षेत्रमा पनि तपाईँले सुन्नुभएको होला। अब यो माथिको कोमा हेरौँ है। पुच्छे ताराको ठोस केन्द्रीय भागको बाहिरी चारैतिर बादल जस्तो देखिने बरफको धुलो मिश्रित ग्यासीय वायुमण्डललाई कोमा भनेर भन्ने गरिन्छ। त्यस्तै सौर्य बतास, सूर्यबाट वेगले छुटेर गएका चार्जयुक्त परमाणविक कणहरूलाई सौर्य बतास भनेर भन्ने गरिन्छ। अर्को रहेको छ तारा। तारा भनेको आफ्नै प्रकाश भएको आकाशीय पिण्डलाई तारा भन्ने गरिन्छ। र अर्को रहेको छ ब्ल्याक होल, कालो छिद्र। यसको पनि इम्पोर्टेन्स छ, यसको बारेमा प्रायः सोध्ने गर्छ कालो छिद्रको बारेमा। ताराहरूको अन्त्य भइसकेपछि बन्ने अति बढी गुरुत्वाकर्षण शक्ति भएको क्षेत्र जसमा प्रकाश पनि बिलाउँछ त्यसलाई चाहिँ ब्ल्याक होल भनेर भन्ने गरिन्छ। जसबाट प्रकाश पनि बिलाउन सक्ने भनेपछि अति धेरै गुरुत्वाकर्षण शक्ति ब्ल्याक होलमा हुने गर्छ। त्यस्तै अब तारामण्डलतर्फ गएँ म। तारामण्डलमा हेर्नुहोस्, आकाशमा ताराहरू मिली बसेको निश्चित क्षेत्रलाई तारामण्डल भन्ने गरिन्छ। क्विजमा चाहिँ यो तारामण्डल कतिवटा हुन्छन् भन्ने चाहिँ प्रश्न सोध्या हुन्छ। यो चाहिँ ध्यान दिनुहोस्, 88वटा तारामण्डल रहेका हुन्छन्। अर्को तारापुञ्ज, करोडौँ ताराहरू र तिनीहरूको वरिपरि रहेको आकाशीय पिण्डको अति विशाल समूहलाई तारापुञ्ज भन्ने गरिन्छ। तारापुञ्जका प्रकारहरू दिएको छ, कमानी स्पाइरल तारापुञ्ज, अण्डाकार तारापुञ्ज र अनियमित तारापुञ्ज भनेर तारापुञ्ज तीन प्रकारको हुने गर्छ। आकाशमा रहेका करोडौँ तारापुञ्जमध्ये सौर्य परिवारमा रहेको तारापुञ्जलाई आकाशगङ्गा वा हाम्रो तारापुञ्ज भनेको आकाशगङ्गा, जसलाई मिल्की वे ग्यालेक्सी भन्ने गरिन्छ। हामी मिल्की वे ग्यालेक्सीमा बस्ने गर्छौँ। यो स्पाइरल आकारको हुने गर्छ। स्पाइरल आकारको मिल्की वे ग्यालेक्सीमा हामी बसेका छौँ। ल पल्सारमा हेर्नुहोस्, अब रेडियो तरङ्ग दिने तारालाई चाहिँ पल्सार भन्ने गरिन्छ। र चन्द्रमा भनेको पृथ्वीको एउटा मात्र उपग्रह, यो थाहा नै छ हामीलाई। चन्द्रमाको व्यास 3456 किलोमिटर र यसको औसत घनत्व 3.3 ग्राम पर सिएम क्युब औसत घनत्व रहेको हुन्छ। र अब चन्द्रमास हेरौँ, चन्द्रमासको बारेमा हेरौँ। चन्द्रमास भनेको एउटा औँसीदेखि अर्को औँसीको समयलाई चन्द्रमास भनेर भन्ने गरिन्छ। एउटा औँसीदेखि अर्को औँसीको समयलाई चाहिँ चन्द्रमास भन्ने गरिन्छ। यो 29.5 दिनको हुने गर्छ चन्द्रमास। र नक्षत्रमास हेरौँ। नक्षत्रमास चाहिँ नक्षत्र चन्द्रमाले 27 1/3 दिनमा पृथ्वीको परिक्रमा गर्दछ, जसलाई नक्षत्रमास सिडेरियल मन्थ भन्ने गरिन्छ। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्ने दिनलाई चाहिँ नक्षत्रमास दिन भन्ने गरिन्छ। अब ग्रहणको बारेमा सर्ट कन्सेप्ट बुझौँ हामी। ग्रहण चन्द्रमाले सूर्यलाई छेकेर पृथ्वीमा छाया पार्नु वा पृथ्वीले सूर्यलाई छेकेर चन्द्रमामा छाया पर्नुलाई ग्रहण भनिन्छ। यसमा चाहिँ चन्द्रग्रहण र सूर्यग्रहण दुई प्रकारको ग्रहण हुन्छ। यदि कुनै तीनवटा पृथ्वी, सूर्य र चन्द्रमा तीनवटा हिँड्ने क्रममा एक अर्कामा एउटा प्यारलल लाइनमा, एउटा सिधा रेखामा आइपुग्छन् र त्यस्तो अवस्थामा एउटाको छाया अर्कामा पर्छ, अर्कोमा छाया पर्छ भने त्यसलाई चाहिँ ग्रहण भन्ने भनिन्छ। ग्रहण दुई प्रकारका हुने गर्छन्, सूर्यग्रहण र चन्द्रग्रहण भनेर दुई प्रकारको ग्रहण हुन्छ। सूर्यग्रहण औँसीको दिनमा हुने गर्छ। सूर्यग्रहण औँसीको दिनमा सूर्य, चन्द्र र पृथ्वी एउटै सरल रेखामा पर्दा चन्द्रमाको छाया पृथ्वीतिर परेर चन्द्रमाको छाया चाहिँ पृथ्वीतिर पर्छ अनि त्यसपछि सूर्य छेकिन्छ। त्यस्तो अवस्थालाई चाहिँ हामी सूर्यग्रहण भनेर भन्ने गर्छौँ। र अर्को अनि सूर्य पूर्ण रूपमा छेकिएमा खग्रास सूर्यग्रहण र आंशिक रूपमा छेकिएमा खण्डग्रास सूर्यग्रहण। कहिलेकाहीँ सूर्यग्रहणमा पनि खग्रास र खण्डग्रास सूर्यग्रहण भनेर भन्ने गरे हुन्छ। खग्रास सूर्यग्रहण भनेको सूर्य पूर्ण रूपमा छेकिएपछि भयो र अलिअलि मात्र छेकिएछ भने त्यसलाई खण्डग्रास सूर्यग्रहण भनिन्छ र बीचको भाग छेकिएर वरिपरिको रिङ मात्रै देखिएको छ भने त्यसलाई वलय ग्रहण भनेर भन्ने गरिन्छ। ल अब चन्द्रग्रहणको बारेमा हेरौँ। त्यो सूर्यग्रहणको भइसक्यो, चन्द्रग्रहणको बारेमा हेरौँ। चन्द्रग्रहण चाहिँ पूर्णिमाको रातमा पर्ने गर्छ। पूर्णिमाको रातमा सूर्य, पृथ्वी र चन्द्रमा एउटै सिधा रेखामा पर्दा चन्द्रमाको केही भाग वा पूरा भागमा पृथ्वीमा छाया पर्छ, जसलाई चन्द्रग्रहण भनेर भन्ने गरिन्छ। प्रत्येक औँसी र पूर्णिमामा ग्रहण नहुनुका पूर्णिमामा ग्रहण नहुनुका कारणहरू सधैँ किन ग्रहण हुँदैनन्, के कारणले हुँदैनन् भन्ने हेर्नुहोस्। अब चन्द्र कक्ष र पृथ्वीको कक्ष एक आपसमा 5.15 डिग्री कोण बनाई ढल्केको हुनाले सधैँ ग्रहण हुँदैनन् है। चन्द्रमाको कला, पृथ्वीबाट हेर्दा चन्द्रमाको आकार परिवर्तन हुन्छ। चन्द्रमाको आकार समय समयमा परिवर्तन भइराख्नुलाई चन्द्रमाको कला भन्ने गरिन्छ। जस्तै चन्द्रमा एउटा औँसीबाट पूर्णिमा जाँदाखेरि आकार परिवर्तन गर्छ, त्यसलाई नै चन्द्रमाको कला भनेर भन्ने गर्दछौँ। ल पृथ्वीको परिचय, उत्पत्ति र गतिको बारेमा चाहिँ हामी सरसर्ती हेर्छौँ। पृथ्वीको अनुमानित वर्ष 4.5 अरब वर्ष पहिले पृथ्वी परिचय उत्पत्ति भएको हो भनेर हामीलाई थाहा नै छ। 4.5 अरब वर्ष चाहिँ पहिले उत्पत्ति भएको हो। यसको व्यास 12,756 किलोमिटर चाहिँ व्यास रहेको छ। घनत्व 5.5 ग्राम पर सेन्टिमिटर क्युब र पिण्ड 6 × 1024 किलोमिटर चाहिँ पृथ्वीको पिण्ड रहेको छ। त्यस्तै पृथ्वीको उपग्रह भनेको एउटा मात्रै हो, जुन उपग्रह के भयो त चन्द्रमा हो। उत्पत्ति, पृथ्वीको उत्पत्ति चाहिँ सौर्यमण्डलबाट पृथ्वीको उत्पत्ति भएको भनेर जर्ज बफानले भनेका थिए भने नेबुलरको परिकल्पनाबाट भएको भनेर कान्स र लेप्लासले भनेका थिए भने ज्वारीय सिद्धान्तबाट भएको भनेर जिन्स र जेफ्रेले भनेका थिए। पृथ्वीको उत्पत्तिबारे सबैको अलग अलग धारणा रहेको छ। अब कसरी उत्पत्ति भयो एक्ज्याक्ट कसैलाई थाहा हुने विषय पनि भएन। ल पृथ्वीको अब गति हेरौँ। पृथ्वीको गति, पृथ्वीको परिभ्रमण दैनिक गति 23 घन्टा 56 मिनट 4 सेकेन्डमा आफ्नो अक्षकोमा एकपटक घुम्ने गर्छ पृथ्वी। पृथ्वीको अब परिक्रमण गति तर्फ हेरौँ। रोटेसन र रिभोल्युसन भन्ने दुई हुन्छ। एउटै आफ्नै वरिपरि घुम्यो भने त्यो रोटेसन भयो र सूर्यको वरिपरि घुम्छ भने त्यसलाई रिभोल्युसन भन्ने गरिन्छ। रिभोल्युसन भनेको परिक्रमण, रोटेसन भनेको पृथ्वीको गति। ल अब रिभोल्युसनतर्फ जाउँ, परिक्रमणतर्फ गयौँ हामी। पृथ्वीले 365 दिन 5 घन्टा 48 मिनट र 46 सेकेन्डमा सूर्यलाई एकपटक घुम्दछ। त्यही भएर 5 घन्टा 48 मिनट जति लाउँछ। अनि चार वर्ष भयो भने लिप इयर हुने कारण पनि यही नै हो। यो ठ्याक्कै 365 भइदिएको भए लिप इयर हुन्थेन, यो पछाडिको घन्टाले 4 वर्षमा ठ्याक्कै लिप इयर बनाउने गर्छ। यसलाई वार्षिक गति पनि भन्ने गरिन्छ। अब अधिक वर्ष, यही अधिक वर्ष भनेको त्यही लिप इयर हो। अधिक वर्षको बारेमा हेरौँ। पृथ्वीले सूर्यलाई एकपटक घुम्न लाग्ने 365 दिन 5 घन्टा 48 मिनट र 46 सेकेन्डको समयले प्रत्येक 4 वर्षमा एक दिन बढ्न गई 366 दिनको वर्ष हुने गर्छ, जसलाई अधिक वर्ष वा लिप इयर भन्ने गरिन्छ। यो लिप इयरको त हामी आइक्यू क्लासमा लिप इयरको बारेमा सोध्छ, त्यसको बारेमा आइक्यू क्लासमा हामी पढ्ने नै छौँ। पृथ्वीको कक्ष चाहिँ सूर्यलाई परिक्रमा गर्ने बाटोलाई पृथ्वीको कक्ष भन्ने गरिन्छ भने पृथ्वीको अक्ष भनेको पृथ्वी आफैमा घुम्दा पार गर्ने बाटो वा केन्द्रलाई आधार मानेर पश्चिमबाट पूर्वतिर घुम्छ, जुन 66 1/2 डिग्रीमा ढल्केको हुन्छ, त्यसलाई नै पृथ्वीको अक्ष भनेर भन्ने गरिन्छ।
ल, अझ इम्पोर्टेन्ट कुरो आएको छ, अब कर्कट रेखा र मकर रेखाहरूको बारेमा चाहिँ हामीले जानकारी लिइराखौँ। कर्कट रेखा भनेको भूमध्य रेखाबाट उत्तरीतर्फ उत्तरी गोलार्धमा 23 डिग्री 30 मिनट उत्तरी अक्षांशलाई कर्कट रेखा भनेर भन्ने गरिन्छ भने मकर रेखा भनेको दक्षिणी गोलार्धको 23 डिग्री 30 मिनटको अक्षांश रेखालाई मकर रेखा भनेर भन्ने गरिन्छ। यो कर्कट र मकर रेखा सम्बन्धीको जानकारी भयो। आजको लागि विषयवस्तु यति नै। हामी अरू थप विषयवस्तु तपाईहरुलाई एकै दिन धेरै पढायो भने पनि पढ्न गाह्रो हुन्छ, सम्झिन गाह्रो हुन्छ। हिजो साँझको र अहिलेको विषयवस्तु दुईटा एक दिनमा मेमोराइज गर्न सक्नुभयो भने पनि राम्रो नै हुन्छ। अर्को विषयवस्तुको साथमा हामी साँझ पनि फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। तपाईहरुमध्ये भिडियोमा लाइक गर्नुभएको छैन भने प्लिज एकचोटि भिडियोमा लाइक गरिदिनु होला। यो वेब इन्स्टिच्युटले हामीलाई प्रदान गरेको पिडिएफ चाहिँ म तपाईलाई पढाउँदैछु। हामी सिलेबस अनुसार पढ्नेछौँ, त्यो सिलेबस अनुसार तपाईलाई यो याद गर्न पनि सजिलो हुनेछ। यहाँ मैले जे जे पढाइरहेको छु त्यही त्यही घरमा गएर हेरेँ भने पनि हामी लगभग लगभग पुरै कोर्स नै पढ्ने हो। एक महिनाभित्रै सकेर फेरि फेरि हामी ट्राई पनि गर्छौँ। यो सम्बन्धी सिद्धिसकेपछि यो सम्बन्धीका फेरि क्विजहरू पनि म तपाईहरूलाई क्विज प्रोग्रामहरू पनि गराउने गर्छौँ। र साँझसम्मको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।